Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चरम आर्थिक अनियमितता गरेर खरिद गरिएको कोरोना भाइरसको उपचार तथा परीक्षण सामग्री प्रयोग गर्न अयोग्य रहेको खुलासा भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको परीक्षणमा हालसम्म विश्व स्वास्थ्य सङ्गठनले स्वीकृति नदिएको र्‍यापिड टेस्ट किट खरिद गरेको पाइएको हो। कोरोनाको स्वास्थ्य सामग्री खरिदका लागि 2 महिना अघिको प्रक्रिया रद्द गरेर लकडाउनको समयमा 3 घण्टाभित्र महँगोमा सामग्री खरिद गर्ने सम्झौता गरेको मन्त्रालयले कोरोना परीक्षणमा कामै नलाग्ने किट खरिद गरेको पाइएपछि चौतर्फी आलोचना भएको छ। विश्व स्वास्थ्य सङ्गठनले सिफारिस नगरेका र भर पर्न नसकिने भन्दै विभिन्न मुलुकका आलोचना भएका र्‍यापिड टेस्टिङ किट सरकारले किनेपछि त्यसमाथि चौतर्फी प्रश्न उठेको छ। सरकारले चीनबाट 7 करोड रुपियाँ भन्दा बढी लागतमा 65,000 त्यस्ता किट किनेको छ। चीनमा बनेका त्यस्ता किटले 10 देखि 15 मिनटमै कोरोना भाइरस कोभिड-19 पत्ता लगाउन सक्छ, तर त्यसको परिणाम भरपर्दो हुँदैन। यसले सङ्क्रमित व्यक्तिको नतिजा पनि नेगेटिभ देखाइदिँदा सङ्क्रमितहरू समुदायमा जाने र त्यसले अर्को खतरा निम्ताउने भन्दै विज्ञहरूले यसको प्रयोगमा निरुत्साहित गरिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओम्नी बिजनेस कोअपरेटिभ इन्टरनेसनल प्रारी ओबिसिआईसँग सामग्री खरिदको सम्झौता गरेको थियो। ओबिसिआईले चीनबाट विश्व स्वास्थ्य सङ्गठनले अनुमति नै नदिएको र्‍यापिड टेस्ट किट ल्याएको हो। चीनबाट आइबिसिआईले स्वास्थ्य मन्त्रालयमा 65,000 थान यस्ता किट ल्याएको छ। मन्त्रालयले प्रति किट $8मा यस्ता किट खरिद गरेको हो। 65,000 किटका लागि 6 लाख डलर अर्थात् 7 करोड 20 लाख नेपाली रुपियाँ परेको छ। मन्त्रालयले खरिद गरेको उक्त किटको प्रभावकारितामा प्रश्न उठेपछि स्पेनले फिर्ता गरेको थियो। विश्व स्वास्थ्य सङ्गठनले पनि उक्त किट प्रयोग नगर्न भनेको छ। स्वास्थ्य मन्त्रालयको मङ्गलबारको नियमित कोरोना ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले समेत यस्ता किट प्रयोग गर्न नहुने बताएका थिए। डाक्टर कार्कीले ती टेस्ट किटहरू विश्व स्वास्थ्य सङ्गठनले जाँचका लागि गुणस्तरीय नभएको भन्दै अनुमति नदिएकाले प्रयोग नगर्न अनुरोध गरेका थिए। तर यस्ता किट खरिदका लागि स्वीकृति दिने क्रममा भने उनैको हस्ताक्षर समेत छ। कोभिड-19 को रोकथाम तथा व्यवस्थापनको सामग्री आपूर्तिको विवरणमा डाक्टर कार्कीले समेत हस्ताक्षर गरेका छन्। किट लगायतका उपकरणहरू प्रक्रिया मिचेर खरिद गरिएको भन्दै सरकारको आलोचना भइरहेको छ।